स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरु माझमा ल्यान्डस्केपमा डबल साइड प्रिन्टिङ गर्दाखेरि के फरक छ र पोर्ट्रेटमा डबल साइड प्रिन्टिङ गर्दाखेरि के सेटिङ मिलाउनु पर्छ भन्ने कुरा म तपाईलाई देखाउन गइरहेको छु। जस्तै हामीले यो पोर्ट्रेट भयो, पोर्ट्रेटमा हामीले डबल साइड प्रिन्ट गर्दाखेरि कुन अप्सन चुज गर्ने र ल्यान्डस्केपमा डबल साइड प्रिन्ट गर्दाखेरि कुन अप्सन चुज गर्ने ताकि तपाईको पेज उल्टो पाल्टो नहोस्। यसरी यो उल्टो यो पुल्टो अथवा यो उल्टो यो सुल्टो यसरी चाहिँ नहोस्। त्यस्तो नहुनको लागि कसरी प्रिन्ट गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आउन सुरु गरौँ। अब मैले कन्ट्रोल पी गरेँ र यहाँनिर यहीँबाट मिलाउनुपर्छ सेटिङ, अरूबाट खासै हामीले त्यस्तो गर्नु पर्दैन। यहाँनिर प्रिन्टरको अप्सन्समा के दिएको छ भन्दाखेरि print all pages while things भन्ने छ यहाँ। र हाम्रो यतापट्टिको पेज चाहिँ ल्यान्डस्केप सरी पोर्ट्रेटमा छ, ल्यान्डस्केपमा छैन। यो पोर्ट्रेटमा यदि हाम्रो कुनै पनि डकुमेन्ट छ भने हामीले डबल साइड प्रिन्टिङ गर्दाखेरि प्रिन्ट अन वान साइड जुन अप्सन छ यो अप्सनमा हामीले क्लिक गरेर प्रिन्ट अन बोथ साइडमा क्लिक गरौँ। यो leave pages on long edge, यो चाहिँ लङ एजमा हामीले पोर्ट्रेटमा लङ एज गर्नुपर्ने हुन्छ। र print on both side fit pages on short edge, यो सर्ट एज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि वान साइड सुल्टो आउँछ, अर्को साइड उल्टो आउँछ। जस्तो यहाँ यसरी हेर्नुहोला, यो यतापट्टि सुल्टो र यतापट्टि उल्टो, यसरी फरक पर्न आउँछ। त्यसकारणले हामीले प्रिन्ट अन बोथ साइड गर्दाखेरि के हुने भयो, यो फिट अन लङ एजमा गर्दाखेरि यो चाहिँ जस्तो यसरी यतापट्टि सुल्टो र पछाडि पनि सुल्टो हुने भयो। यहीँबाट अब मैले यसलाई ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरेँ र फेरि कन्ट्रोल पी गरेँ र अब चाहिँ मैले यो गर्नु पर्यो भने print on both side flip on long edge छ नि, यो भयो भने फेरि ठ्याक्कै के हुन्छ, अघि नै मैले भने जस्तो एकापट्टि सुल्टो हुन्छ अर्कोपट्टि उल्टो हुन्छ। म यसलाई पनि गरेर देखाउँछु। Print on both side short edge, यो लङ एजमा उल्टो पाल्टो आउने भयो, सर्ट एजमा सुल्टो हुने भयो। त्यसकारणले हामीले चुज गर्दाखेरि चाहिँ यो सेकेन्डको अप्सन चुज गर्नुपर्छ ल्यान्डस्केपलाई, leave pages on short edge, त्यो भयो भने सुल्टो सुल्टो हुन्छ। यो कुरालाई तपाईँले ध्यान दिनुहोला। Print both side flip pages on short edge, landscape यदि तपाईँको पेज छ भने तपाईँले यो अप्सन चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँको पेज पोर्ट्रेट छ भने के गर्नु पर्यो, यो अप्सन चुज गर्नुपर्ने हुन्छ, flip pages on long edge. यसरी गर्नुभयो भने तपाईँको पेज वेस्ट पनि हुँदैन र तपाईँलाई सजिलो पनि हुन्छ। यो कुरामा कहिले पनि कन्फ्युज नहुनुहोला। यो अप्सन, यस्तै अप्सनहरू म तपाईँहरू माझमा फेरि फेरि पनि लिएर आउनेछु। कृपया यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।